डेजर्ट नै भए पनि वातावरण सफा छ, हरियाली छ, हराभरा छ, विकासको क्रममा छ। यो रेसिडेन्सियल सिटी भएकोले मोहम्मद बिन जायद सिटी चाहिँ अब दिन प्रतिदिन अर्बनाइजेसनको क्रममा छ। घरहरू बन्दा छन्, मानिसहरू व्यस्त छन्, मानिसहरूको लाइफ व्यस्त छ, घरहरू बन्दा छन्, मानिसहरूको स्पिड बढ्दो छ, हर क्षेत्रमा स्पिड छ। हुन त यो जमानै स्पिडको हो, जसले स्पिड लिन सक्दैन त्यो मान्छेले केही गर्न पनि सक्दैन अहिलेको जमानामा। यसले गर्दाखेरि अब यो खाडी राष्ट्रहरूको एउटा विकसित राष्ट्र मानिन्छ। धेरै मानिसहरूले यो राष्ट्रलाई मन पराउँछन्, यो सिटीलाई मन पराउँछन्, यहाँको सुन्दरतासँग मान्छे लोभिन्छन्, लालायित हुन्छन्। यसले गर्दाखेरि यसको भविष्य एकदमै राम्रो छ। आर्थिक समृद्धि हासिल गरेको छ यसले, अर्थतन्त्रमा यसले चाहिँ फड्को मारिसकेको छ। सयौँ मुलुकका मेन पावरहरूलाई चाहिँ यसले भित्र्याउन सफल भएको छ। Skill, unskill, non skill, semi skill सबै खाले मेन पावरहरू चाहिँ यसले भित्र्याउन सफल भएको छ। 5 वर्ष अगाडिको डाटामा जम्मा 187 राष्ट्रका मानिसहरू यो मुलुकमा बस्दै आएका थिए रेसिडेन्टको रूपमा। अहिले यो क्रम दिन प्रतिदिन बढ्दो छ। त्यसले गर्दाखेरि यो स्पिड जुन रफ्तार छ यो चाहिँ एकदमै एकदमै चाहिँ बढ्दो छ। र आदरणीय दर्शकहरू, अब म यस्ता खालका नयाँ नयाँ भिडियोहरू लोड गरि नै रहन्छु, बनाइ नै रहनेछु। तपाईँहरूले नयाँ नयाँ इन्ट्रेस्टिङ भिडियोहरू हेर्न पाउनुहुनेछ। तर यो मेरो युट्युब पेज भेषराज भण्डारीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तलतिरको रातो बटन सब्सक्राइब बटन थिच्न नबिर्सिनु होला र सब्सक्राइब बटनका साथसाथै सँगै रहेको बेलमा पनि क्लिक गरिदिनु होला, जसले गर्दा तपाईँले सबभन्दा पहिला मैले अपलोड गरेको भिडियोहरू देख्न पाउनुहुनेछ। सबभन्दा पहिला तपाईँकोमा नोटिफिकेसन आउनेछ। र प्लिज सब्सक्राइब गरिदिनु होला। कुनै कमेन्ट छ भने कमेन्ट गरिदिनु होला, जसले गर्दा मैले आगामी दिनमा तपाईँले दिनुभएका सुझावहरूलाई आत्मसात गर्न सकौँ। हवस् त, नमस्ते।
बुलडोजर को त मैले विटर केटी।
अब कितना बनाया बिल?
कौन सा बिल?
जो बिल डाला उसमें।
बिल मेरा 1,37,000।
हाँ।